यो हिजोबाट अर्को सुरु भयो, यो भेरिएन्ट 2 हो। प्रहरी पनि त नेपाली नागरिक हो। करिब करिब सिभिल वारको बाटोमा मुलुक गयो। परिवारका सदस्यलाई उमेरको आधारमा विभाजित गरिदियो अनि तपाईँ हाम्रो घरै फुटाइदियो। फेरि हेर्दै जानु होला, निकट भविष्यमा फेरि जातको आधारमा फुटाउँदैछन् है। सबै सडकमा आएकाहरू जेनजी मात्रै छन् त। तपाईँहरूले पनि मेरै गोरुको 12 टका गर्नुहुन्छ भने जितिँदैन। यो भुसको आगो सल्क्यो, चुपो लागेर बस्दैमा यिनीहरूको कल्याण हुन्थ्यो।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जेनजी आन्दोलन भएको झन्डै 2 महिनापछि फेरि जेनजी आन्दोलनकै एउटा रूप बारामा देखिएको छ। एमाले नेताहरू बारा जाने भनेपछि हिजो सिमारामा जुन किसिमको अवस्था थियो आज पनि सेलाएको छैन। सिमारा आज पनि तनावग्रस्त छ, हानाहान भएको छ, तोडफोड भएको छ, प्रहरीमाथि ढुङ्गा मुढा बर्सिएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? यो के को सङ्केत हो यो?
जेनजी प्रदर्शन, त्यस पछाडिको आन्दोलन, आन्दोलन हाइज्याक भइसके पछाडिको परिस्थिति, त्यसलाई भेरिएन्ट 1 मान्ने हो भने यो हिजोबाट अर्को सुरु भयो, यो भेरिएन्ट 2 हो। जेनजी आन्दोलन पनि त्यो भेरिएन्ट पछि भेरिएन्ट, हेर्नुहोस् है, त्यो चेन्ज हुँदै गइरहेको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि आज जुन ढङ्गले हिजो त हामीले देखिहाल्यौँ, तर हिजोभन्दा पनि आज उग्र रूपले प्रहरीमाथि लाठी ढुङ्गा मुढा होइन, यो चाहिँ निर्मम ढङ्गले, फेरि निर्मम क्या, प्रहरी पनि त चाहिँ नेपाली नागरिक हो होइन, आन्दोलनकारी पनि नेपाली नागरिक हो, प्रहरी पनि हाम्रै दाजुभाइ नेपाली नागरिक हो होइन, उनीहरूमाथि गरिएको ज्याजती त्यो पनि निन्दनीय छ।
हो
प्रहरीले उति बेला भदौको 23 गते गरेको घटनाको पनि जिम्मेवारी लिनुपर्छ। त्यस पछाडि अहिले प्रदर्शनकारीहरूले जुन ढङ्गले प्रहरीमाथि ज्याजती गरिरहेका छन्, यो ज्याजतीको पनि प्रदर्शनकारीहरूले जिम्मा लिनुपर्छ। इतिहासले यी यस्ता घटनामा संलग्न भएकाहरूलाई चाहिँ माफी दिनेवाला छैन। त्यस कारणले गर्दा जुन ढङ्गले मुलुक नै आतङ्कित, हेर्नुहोस्, एउटा मुलुक नै अब अस्थिरताको बाटोतिर करिब करिब सिभिल वारको बाटोमा मुलुक गयो। अब यसरी मुलुक सिभिल वारको बाटोमा जाँदाखेरि हिजो 10 वर्ष जनयुद्ध हुँदाखेरि दुःख कसले पायो, कसको छोराछोरीको चाहिँ मृत्यु भयो, कसको सिउँदो पुछियो, कसको कोख रितियो। हेर्नुहोस्, आज फेरि जेनजी प्रदर्शनको नाममा होइन 52 चाहिँ 62को 10 वर्ष जनयुद्ध जस्तै अहिले 82मा फेरि जेनजी भनेर चाहिँ जो आयो, यसमा म फेरि पनि तपाईँलाई भन्छु कि रियल जेनजीप्रति मेरो सम्मान छ। रियल जेनजीहरूले वास्तवमै रियल एजेन्डा उठाएर नेताहरूलाई सचेत बनाउने काम गरेका थिए र नेताहरूको भ्रष्टहरूको चरी घाँटी नै समाउने हिसाबले उनीहरू प्रदर्शनमा उत्रेका थिए। तर त्यस पछाडि जुन ढङ्गले हाइज्याक भयो, यो हाइज्याकरहरूको चाहिँ बसमा जब आन्दोलन गयो, त्यो गइसके पछाडि तपाईँलाई अस्ति पनि मैले भनेको थिएँ कि
हो
जुन शक्तिले तपाईँ हामीलाई हिजो धर्मको आधारमा जुदायो, रक्तपात मचायो, व्यापार व्यवसाय उद्योग धन्दा तहस नहस बनायो, अन्ततोगत्वा नेपाली भाइ छोराहरू दिदीबहिनीहरू 55 डिग्रीको तापक्रममा कोही गल्फ कन्ट्रीमा, कोही चाहिँ तपाईँको चाहिँ अरू अरू मुलुकहरूमा गएर चाहिँ तपाईँको चाहिँ काम गर्न बाध्य भयो। हेर्नुहोस्, अब अहिले पनि फेरि जेनजीको नाममा आन्दोलन हाइज्याक गरेर तपाईँ हामीलाई चाहिँ उमेरको आधारमा विभाजित गरिदियो। हेर्नुहोस्, तपाईँको परिवारमै पनि जेन एक्स छ, जेन वाइ छ, जेन जेड छ, जेन अल्फा छ, बिटा पनि जन्मिसकेका छ।
हो
हेर्नुहोस्, त्यहाँ परिवारका सदस्यलाई उमेरको आधारमा विभाजित गरिदियो अनि तपाईँ हाम्रो घरै फुटाइदियो। फेरि हिजो पनि के गर्यो भन्दा एउटै परिवारभित्र काङ्ग्रेस एमाले माओवादी थियो, घरै फुटाइदियो, कोहीलाई जङ्गल पठाइदियो, कोहीलाई सत्तामा पुऱ्याइदियो, कोहीलाई सत्ता बाहिर पुर्याइदियो। अहिले पनि चाहिँ तपाईँ हाम्रो घरै फुटाइदियो उमेरको आधारमा। र हेर्दै जानु होला, निकट भविष्यमा फेरि जातको आधारमा फुटाउँदैछन् है, मैले अस्ति तपाईँलाई भनेको थिएँ। हेर्नुहोस्, अब अहिले जुन जेनजी प्रदर्शन भनेर चाहिँ हिजो बारामा त्यो उग्र रूप लियो, आगो बल्यो, विमानस्थलको गेटहरू भत्काइए होइन, आन्तरिक उडान ठप्प भयो, त्यो परिस्थितिको आज अर्को रूप देखिरहेछ।
हो हो
हेर्नुहोस्, सबै सडकमा आएकाहरू जेनजी मात्रै छन् त, एउटा प्रश्न। दोस्रो प्रश्न, अनि जेनजीको जायज माग सम्बोधन गर्नुको साटो अनि नेकपा एमाले किन पौठेजोरी खेलिरहेछ फेरि? हेर्नुहोस्, हिजो पनि एकजना अहङ्कारी शासकको कारणले गर्दा त्यत्रो धनजनको क्षति भयो। हेर्नुहोस् होइन, आज नै एमालेको चाहिँ बैठक बसिरहेछ कि जेनजी प्रदर्शनको क्रममा जलेको पार्टी कार्यालय कति छिटो बनाएको। हेर्नुहोस् त, पार्टी कार्यालय चुट्कीको भरा बनाउने यिनीहरू, तर देश बनाउन पर्यो भने चाहिँ अनि एकले अर्कालाई दोष लाउने, मैले त बनाउन खोजेको थिएँ, अर्कोले रोक्यो, अर्कोले अवरोध सिर्जना गर्यो, अर्कोले अवरोध सिर्जना गर्यो भन्ने। त्यस कारणले गर्दा सबै के भइरहेछ भन्दा कुनै पनि कामको जस लिनको निमित्त होडबाजी गर्ने। हेर्नुहोस् है, मैले उद्घाटन गरेको, बजेट मैले हालेको, मैले शिलान्यास गरेको भन्ने होइन, अन्तमा मैले चाहिँ तपाईँको रिबन काटेर चाहिँ तपाईँको चाहिँ सुचारू गरेको भन्ने। अनि जब काम खराब भयो त्यस पछाडि मलाई के थाहा, मलाई थाहै छैन, मैले आदेश दिए हो र होइन, आदेश दिने त फिल्डमा छ नि, मैले गोली हाने हो र, म चाहिँ तपाईँ बन्दुक बोकेर हिँडेको छु भनेर हप्की दप्कीको भाषा प्रयोग गर्ने। त्यस कारणले गर्दा यसरी जितिँदैन क्या। राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि मेरै गोरुको बारे टक्का गर्नुहुन्छ भने जितिँदैन, हारिन्छ। हेर्नुहोस्, अन्तत्वगत नुनको ढिको बिला जस्तो बिलाउनु पर्ने परिस्थिति होला है। आजसम्म त तपाईँहरू यही देशभित्र फेरि पनि टाउको उठाएर होइन फेरि पनि राष्ट्रिय राजनीतिमा आउने चेष्टा गरिरहनु भएको छ, त्यो अवसर प्राप्त भएको छ। यही परिस्थिति फेरि लम्बिँदै जाने भयो र तपाईँहरूले त्यो आगोमा घिउ थप्ने काम गर्नुभयो भने नि तपाईँहरू देशबाट लखटिनु पर्ने परिस्थिति हुनसक्छ है। नेतालाई छानी छानी चाहिँ तपाईँको चाहिँ सडकमा घिचार्न सक्छन्। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन।
हजुर,
र हिजोको प्रदर्शन आजको निरन्तरता मैले यसलाई यो चान्चुने मानिरहेको छैन। अब यो आन्दोलन कता डाइभर्ट हुन्छ हेर्दै जानु। यो मलाई जहाँसम्म लाग्छ बिस्तारै बिस्तारै यो अलिकति माथिल्लो लेभलमा पुग्छ अनि त्यहाँबाट जातीयताको कुरा त्यहाँ छिर्छ। हेर्दै जानु हो, यो भुसको आगो सल्क्यो, अब सल्किसक्यो, यसलाई समयमै चाहिँ हामीले निभाउन सकेनौँ भने यो हाम्रो आन्तरिक बसभित्र हुँदैमा हेर्नुहोस्, तपाईँ हामीले अथवा राज्यको बुताभित्र हुँदैमा यो आन्दोलनलाई सेटल डाउन गर्न सक्यौँ भने सबै सुरक्षित हुन्छौँ।
हजुर, भुसको आगो सल्केको त
यो आन्दोलनले उग्र रूप अझै उग्र रूप लिँदै गयो र सिङ्गो देश नै बल्ने परिस्थिति भयो। यो अहिले बाह्रबाट चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ काठमाडौँ यो पस्यो र फेरि पनि हिजोको जस्तै आन्दोलन चाहिँ उग्र रूपमा गयो भने त्यति बेला अन्तर्राष्ट्रिय शक्तिहरू यहाँ हाइज्याक गर्न आउँछन्। हेर्नुहोस्, अहिले त आन्तरिक मात्रै समस्या छ, तपाईँ हामीले समाधान गर्न सक्छौँ। जब अन्तर्राष्ट्रिय शक्तिले त्यो मौका हेरेर बसेको छ र उनीहरू त्यहाँ छिर्ने बित्तिकै के हुन्छ भन्नुहोस् त। अनि आजको प्रदर्शन हेर्नुहोस्, त्यो 23 र 24 गते पनि प्रहरीलाई नाङ्गे झार बनाएर नखटेको होइन, फेरि प्रहरीको तर्फबाट पनि ताकि ताकि कन्सर्टमा गोली लाएर चाहिँ जिन्जीहरूको ज्यान गएको स्कुल ड्रेसमा कति चाहिँ हृदय विदारक दृश्य छ, त्यो अहिलेसम्म हामीले बिर्सिन सकेका छैनौँ।
हो
अब हिजोको झडपमा पनि त्यस्तै परिस्थिति झन्डै झन्डै सिर्जना भइरहेको थियो।
हो,
आज पनि जुन ढङ्गले प्रहरीमाथि निर्मम ढङ्गले त्यो भाटा हान्ने, घोच्ने, ढुङ्गा मुढा होइन, त्यो तपाईँको चाहिँ सिसीमा पेट्रोल राखेर पेट्रोलले हान्ने, यो किसिमका कामहरू भइरहेको छ।
लखटिएको छ। हो
यस्ता किसिमका कामहरू चाहिँ निन्दनीय छन् दुवै पक्षले, चाहे त्यो सरकार पक्षले गरेको होस्, चाहे त्यो प्रदर्शनकारीहरूको तर्फबाट भएको होस्, यी दुवै कुराहरू चाहिँ यसलाई चाहिँ हामीले निन्दनीय मान्नुपर्छ र यसको घोर निन्दा र भर्सना गर्नुपर्छ।
हजुर, अब हेमन्तजीलाई कहाँ पुऱ्याउला? एमाले अध्यक्षले हिजो के भन्नुभएको छ भने विमानस्थल नेताहरूलाई सभामा जान रोकियो, एमाले अब यसलाई प्रतिवाद गर्छ भन्ने खालको उहाँले धम्कीपूर्ण भाषा दिनुभएको छ। एमालेको भातृ सङ्गठनका युवाहरूले सुशीला कार्की आमैले यस्तै गर्नुभयो भने 6 गते उहाँको राजीनामा दिनुपर्छ भन्ने अवस्था पनि छ। हामी प्रतिवाद गर्छौँ, हामीमाथि चाहिँ यो षड्यन्त्र भयो भन्ने जुन छ नि एमालेको भनाइ, यसले कहाँ पुर्याउला फेरि यो आन्दोलनलाई?
हेर्नुहोस्, हामीले पटक पटक के भन्दै आएको भने कि कमसेकम यी पुराना नेताहरू र पुराना दलका अरू पनि नेता कार्यकर्ताहरू चाहिँ के समय चुपो लागेर बसे हुन्थ्यो भनेको हामीले, कि चुपो लागेर बस्दैमा यिनीहरूको कल्याण हुन्थ्यो।
बाह्रबाट कहाँ पुगेला?
हेर्नुहोस्, आज यिनीहरू जुन ढङ्गले चुरमुराएर आइरहेका छन् होइन, कि गर्जन गरिरहेका छन् होइन, चाहिँ तपाईँको उपत्यका भित्रैबाट उपत्यका बाहिरैबाट प्रतिवादका कुराहरू आइरहेको छ।
प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ एमाले अध्यक्षले।
कोही आइलाग्छ भने झड्याङ्ग यसरी जाइलाग्नुपर्छ भने यसरी देखाउनु भएको छ एमालेको अध्यक्षले होइन, हामी चुप लाएर बस्ने होइन, अब यसरी झड्याङ्ग जाइलाग्ने रे भनिसके पछाडि अब झन् उत्तेजित हुने कुरा भयो। त्यस पछाडि अब एमालेको भोलि जस्तो लाग्छ मलाई कि माइतीघरमा चाहिँ ठुलो चाहिँ भेला गरेर चाहिँ एउटा कार्यक्रम उसले आयोजना गरेको छ।
हो
हेर्नुहोस्, अब यता जेन्जीका चाहिँ तपाईँको चाहिँ लिडरहरू जो भनिएका छन् उनीहरू फेरि चाहिँ तपाईँको चाहिँ पुराना दलहरूले मुन्टो उठायो, अब हामीले फेरि विद्रोह गर्नुपर्ने स्थिति आयो भनेर चाहिँ तपाईँको बोल्न थालिसकेका परिस्थिति छ। अब यो परिस्थितिमा अनि हुन्छ के भन्दा उनीहरू त सत्तामा बसेका पटक पटक सत्ताको रसस्वादन गरेका, त्यस कारणले गर्दा उनीहरूलाई सामान्य यस्ता किसिमका चोट होइन पटक अथवा चाहिँ क्षतिले केही पनि चाहिँ तपाईँको चाहिँ गर्दैन। तर यता जेन्जीका प्रदर्शनकारीहरूले जुन ढङ्गले आफ्नो आवाज उठाएर हिँडिरहेका छन्, अब दुईटाको भिडन्त भयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ समस्यामा पर्ने को भन्नुहोस् त? यो साँडेको जुधाइ बादशाहको मिचाइ हुँदैन। यो परिस्थितिमा यसलाई निकास निकाल्ने हो। त्यो भएर हामीले पटक पटक भनेको छौँ, मध्यमार्गी मार्ग रोजौँ, मध्यमार्गी बाटो। हेर्नुहोस्, म यो सरकार पनि जेन्जीको सरकार हो भनेर म भन्ने ठाउँमा छैन अब, जबकि जेन्जीको प्रतिनिधित्व नै नभएको सरकारलाई कसरी जेन्जीको सरकार भन्ने? जबकि जेन्जीहरू चाहिँ सडकमा छटपटाएर हिँडेका छन् होइन, होटलहरूमा चाहिँ मिटिङ गर्दै हिँडेका छन्, गृहमन्त्री एमाले एमाले जस्तो लाग्यो भनिरहेछन्, प्रधानमन्त्रीको काम कारबाहीप्रति चाहिँ तपाईँको चाहिँ असन्तुष्टि जनाइरहेछन्, अरू मन्त्रीको कतिपयको नाम निशानै छैन, कोही मन्त्री चाहिँ ख्याल ठट्टामा चाहिँ बिताइरहेछन्। परिस्थिति यो छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसको निकास म अब यही सरकारबाट निकास होला भन्ने मलाई लाग्दैन। त्यसले गर्दा मेरो चाहिँ सुझाव यदि दुवै पक्षले मान्नुहुन्छ भने चाहिँ हामीले एउटा निकासको बाटो रोजौँ। त्यो भनेको अब मुलुकलाई द्वन्द्व गृहयुद्ध होइन, एउटै राउन्ड टेबलमा बसेर संवादको वातावरण बनाऊ, सबै नेताहरू एक ठाउँमा बसेर राष्ट्रपतिज्यूले चाहिँ सर्वदलीय बैठकको आह्वान गर्ने र सर्वदलीय सरकारकोतिर चाहिँ तपाईँको चाहिँ राज्यलाई लैजाने। हेर्नुहोस्, सबै दलको सहमतिमा एउटा सर्वदलीय सरकार जहाँ जेन्जीको 40% प्रतिनिधित्व हुन्छ। हेर्नुहोस्, जेन्जीको 40% प्रतिनिधित्व गर्ने र सर्वदलीय सरकार गठन गर्ने, र त्यो मन्त्रीमण्डलमा फेरि पार्टीका नेता कार्यकर्ता होइन, त्यहाँ बौद्धिक वर्गबाट 40% जेन्जीबाट र बाँकी 60% चाहिँ नागरिक समाजका अगुवा, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, विश्वविद्यालयका प्रोफेसरहरू लगेर समावेशी ढङ्गले हिमाल तराई पहाड तराई होइन कोही छैन पराई भन्ने ढङ्गले सबैको समावेशिताको ढङ्गले चाहिँ एउटा मन्त्रीमण्डलको चाहिँ तपाईँको चाहिँ बनाउने र त्यो चुस्त दुरुस्त 12-13 कति सदस्य हो, 15 सदस्य कति हो, त्यो बनाएर अनि जेन्जीको पनि माग सम्बोधन हुन्छ, एड्रेस हुन्छ र यी नेताहरू अथवा यी दलहरूले पनि जब सर्वदलीय चाहिँ त्यो संयन्त्रबाटै सरकार बन्ने परिस्थिति हुन्छ भने अनि यिनीहरू पनि अन्तिम विकल्प भनेको त निर्वाचन हो। हेर्नुहोस्, हाम्रो जस्तो मुलुक जो डेमोक्रेसीलाई चाहिँ आत्मसात गर्छौँ, मल्टिपार्टी सिस्टमलाई हामीले अपनाएका छौँ, मल्टिपार्टी सिस्टमलाई अपनाइसके पछाडि तपाईँले भित्तैमा टाउको ढ्वाङ ढ्वाङ चाहिँ ठोकेर फोरे नै पनि के हो भन्दा त्यहाँ पार्टीको अस्तित्व हुन्छ। हेर्नुहोस्, नयाँ भए पनि हुन्छ, पुरानो भए पनि हुन्छ। र अन्तिम निर्णायक शक्ति भनेको के हो भन्दा जनता हो। जनताले पुरानोलाई टोटल्ली तिरस्कार गर्यो अथवा आंशिक तिरस्कार गर्यो अथवा फेरि पनि एक्सेप्ट गर्यो, त्यो जनताको कुरा हो, जनता जनार्दन हो। हेर्नुहोस्, हामीले यहाँ राजधानीमा बसेर ए फलानो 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 पार्टी चाहिँ होइन अब चाहिँ बहिष्कार भनेर मात्रै हुँदैन क्या, अन्तिम निर्णयकर्ता भने त जनता हो। हामी मल्टिपार्टी सिस्टम मान्छौँ, अनि त्यो भइसके पछाडि निषेध गर्न चाहिँ मिल्दैन है फेरि, होइन? निर्वाचन भन्ने अनि दललाई कार्यक्रम गरेर निषेध गर्ने यो त मिल्दै मिल्दैन नि फेरि। हेर्नुहोस्, यहाँ त जेन्जीको पनि त होइन, यदि जेन्जीहरूकै आन्दोलन हिजो भएको हो भने त्यहाँ जेन्जीको पनि कमजोरी देखियो। दलीय कार्यक्रमलाई निषेध गर्न मिल्दैन। मैले मात्रै भने होइन, संविधानविदहरूले पनि भनिरहेछन् यो कुरा, होइन, अरू नागरिक समाजका अगुवाहरूले पनि भनिरहेछन्।
हो, प्रधानमन्त्री समेत लोकतन्त्रको उपहास भयो भन्नुभएको छ, बाह्रमा जे भयो।
हो, प्रधानमन्त्रीकै स्ट्याटस आयो होइन, सम्माननीय प्रधानमन्त्रीको स्ट्याटस आयो कि हामी निर्वाचन गर्ने भनिरहेछौँ फागुन 21मा।
हो
फागुन 21मा निर्वाचन भनिसके पछाडि त आफ्नो एजेन्डा लिएर जाऊ न, होइन? जेन्जीलाई पनि तिमीहरू दल खोलेर जाऊ, पटक पटक भनिरहेको परिस्थिति छ त, होइन? आफ्नो एजेन्डा लिएर जाऊ, 77 जिल्लामा जाऊ, वडा वडासम्म जाऊ, आफ्नो चाहिँ चुनाव चिन्ह चिनौ जनतालाई, एजेन्डा चाहिँ तपाईँको हाम्रो यो भनेर देखाऊ।
त्यस पछाडि जनताको मन जित, मन जिते पछाडि भोट पाउँछौ, निर्वाचन जित्छौ। यो प्रजातान्त्रिक अभ्यास त यो हो नि। तर फलानु पार्टीलाई तराई निषेध, फलानु पार्टीलाई पहाड निषेध, फलानु पार्टीलाई हिमाल निषेध भने के हो यो? हेर्नुहोस्, यो मिल्दैन के, यो चाहिँ मिल्ने कुरा होइन। हेर्नुहोस् कि हामी अब चिनमा जस्तो एक दलीय व्यवस्थामा गइसक्यौँ, अब जेनजीको बाहेक अर्को दलै हुँदैन भन्न पर्यो। हेर्नुहोस् होइन, त्यो कति सम्भव हुन्छ कति सम्भव हुँदैन होइन भने मल्टिपार्टी सिस्टम मान्ने मुलुकमा चाहिँ तपाईँको चाहिँ फलानु पार्टीलाई फलानु ठाउँमा निषेध, फलानु पार्टीलाई फलानु ठाउँमा निषेध भनेर भन्न मिल्दैन। यो चाहिँ कार्यक्रम गर्न दिनपर्छ। तर सरकारले के कुरामा चाहिँ निगरानी गर्नुपर्छ भन्दा भड्काउपूर्ण अचार बनाइदिन्छु, किमा बनाइदिन्छु होइन, यो टाइपको अभिव्यक्तिमा चाहिँ सरकारले निगरानी गरोस् होइन। यो त सरकारको काम हो नि, यो हाम्रो काम हो र, यो जनताको काम हो र, यो त सरकारको काम हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ दुवै पक्षले संयमता अपनाउनु पर्छ र राज्यले कानुन मातहत रहेर दुवै पक्षलाई नियन्त्रणको प्रयास गर्नुपर्छ र कानुनी दायरामा ल्याउनु पर्छ। अब यहाँ कहाँनिर चुक्यो, किन मैले सर्वदलीय सरकार भनिरहेको छु भने डे फर्स्ट नै हामीले भनेको, 26 गते नै भनेको रोडम्याप क्लियर गर है पहिला जेनजीको, जेनजीहरू एक भएर आऊ, रोडम्याप क्लियर गर, 1 2 3 4 5 कहाँसम्म पुग्ने हो, गन्तव्य के हो होइन। त्यस पछाडि कुन चाहिँ व्यक्तिले हाम्रो यो रोडम्याप पुरा गर्न सक्छ भनेर आह्वान गर, अनि जसले छाती पिटेर म सक्छु भन्छ उसलाई प्रधानमन्त्री बनाऊ भने हो नि त हामीले त्यति बेला। अनि तिम्रो दूतावासतिर गयो, एनजिओ आइएनजिओको चाहिँ कार्यालयतिर गयो, बाटो बिरायो नि त होइन। त्यस पछाडि परिस्थिति यो सिर्जना भयो। हेर्नुहोस्, अब अहिले आइरहेछ दुर्गा प्रसाईले कहाँबाट ल्यायो त्यो डकुमेन्ट मलाई थाहा छैन, उनको सूचनाको स्रोत हेर्दाखेरि आँगै जिरिङ्ग हुने टाइपको छ।
हो
हेर्नुहोस्, फिल्म देखाइदिए नि, वास्तवमा दुर्गा प्रसाईले यस्तो चाहिँ तपाईँ फिल्म देखाइदिए, यदि उनले त्यो सबै देखाएका चिजहरू सत्य हुन् भने त तपाईँ हामी त एकचोटि चाहिँ झसङ्गै हुने परिस्थिति त भयो। हेर्नुहोस् कसरी आन्दोलन हाइज्याक भएछ भनेर डाक्टर अभिषेक सिंह भन्नेको नाम आयो।
हो
हेर्नुहोस्, सुन्दै नसुनेको नाम आयो यहाँ डाक्टर अभिषेक। हेर्नुहोस्, उनको फेरि भेटघाट प्रधानमन्त्रीसँग, त्यही सोफामा गृहमन्त्रीसँग, त्यही सोफामा उपरखुट्टी लाएर अर्थमन्त्रीसँग।
हो
ल हेर्नुहोस् त, यहाँ त गेम चेन्जर को रहेछ? हेर्नुहोस् त, गेम चेन्जर, गेम मेकर को रहेछ हेर्नुहोस्। अनि हाम्रा ती कलिला बालबालिकाहरूलाई कन्चेटमा त्यसरी चाहिँ गोली खाएर ज्यान गएको छ, उनीहरूको शहीद भएका छन्, परिवारहरूको बिचल्ली छ। हिजो मात्रै मैले चाहिँ एकजना जेनजी बहिनीलाई भेटेँ, जसको पछाडिबाट चाहिँ तपाईँ गोली लागेर अगाडिपट्टि निस्केको रहेछ छातीबाट होइन, एउटा हात यहाँबाट माथिबाट अहिले टोटल्ली नचल्ने र सुकिसक्यो हातै, बिस्तारै सुक्दै गइसक्यो, यहाँ बिचको नसा काटिएको रहेछ। झन्न डक्टरले यो पुरै हात काटेर फाल्नुपर्छ भनेकोमा धन्न अन्तिम प्रयास गर्दाखेरि 65 दिनमा उनी डिस्चार्ज भइन् ट्रमा सेन्टरबाट। धन्न हात त बच्यो तर काम गर्दैन एउटा हातले। हेर्नुहोस्, ब्याचलर पढ्दै गरेको बहिनी हिजो मैले भेटेँ, हेर्नुहोस्, र उनले भन्दै थिइन् कि हाम्रो त अहिले जे जे भइरहेछ यो एजेन्डै थिएन हाम्रो। हेर्नुहोस्, हामीले त एन्टी करप्सनको एजेन्डा उठाएको होइन, हामीले जेनजीको प्रतिनिधित्व हुने गरी सरकार भनेको, घाइते अपाङ्ग शहीदको परिवार त्यहाँ कमसेकम मन्त्रीमण्डलमा पर्न पर्थ्यो होइन। अहिले जो जेनजीका मन्त्री भनेका छन् उनी पनि हाम्रो मन्त्री होइन, उनी त्यो भन्दै थिइन्। हेर्नुहोस्, अहिले हामी जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ सडकमा चिच्याएर बस्नुपर्ने परिस्थिति भएको छ, हाम्रो अहिले चाहिँ बिचल्ली भएको छ, हाम्रो रुवावासी भएको छ, परिवारसँग हाम्रो चाहिँ तपाईँको चाहिँ सम्बन्ध टुट्ने परिस्थिति भइसक्यो, परिवारका एकजना सदस्य हाम्रो गोठालो लागेर हिँड्नुपर्ने परिस्थिति छ। यो परिस्थिति हामीले हाम्रो आन्दोलनले मागेको थियो त? उनले मलाई प्रश्न गर्दै थिइन् र मैले पनि उनलाई चाहिँ तपाईँको चाहिँ यसमा क्रस क्वेसन गरिरहेको थिएँ। अनि हाइज्याक कसले गर्यो त? तपाईँहरू त निस्वार्थ भावले आन्दोलनमा हुनुहुन्थ्यो, आन्दोलनलाई हाइज्याक कसले गर्यो? आज टाउका हेर्नुहोस् त कस्तो छ। अनि त्यही भएर भनेको यो रोड म्याप खै क्या, रोड म्याप भइदिएको भए जसले म जेनजीको रोड म्याप 1 2 3 4 गरेर पुरा गर्न सक्छु भनेर छाती पिटेर आउँथ्यो, उनी प्रधानमन्त्री हुन्थ्यो नि। अब अहिले प्रधानमन्त्रीज्यूलाई पत्रकारले प्रश्न सोध्यो, झम्टिनुहुन्छ, मन्त्रीमण्डल कहिले विस्तार हुन्छ भन्दा भइरहेछ त भइरहेछ त भन्नुहुन्छ।
हो, गृहमन्त्रीलाई गुन्डु कहिले जाने भनेर पत्रकारले सोद्धाखेरिमा मौन हुनुहुन्छ।
हेर्नुहोस्, अनि सुदन गुरुङले गृहमन्त्रीलाई एमालेको चाहिँ नेता जस्तो कार्यकर्ता जस्तो लाग्यो भन्नु र तपाईँ गुन्डु कहिले जानुहुन्छ, नखु त पुग्नुभयो
निकोलसलाई समात्ने, दुर्गा प्रसाईलाई समात्ने, गुन्डु कहिले जाने भन्ने प्रश्न छ।
प्रश्न छ पत्रकारहरूको। नखु त पुग्नुभयो, नखु पनि त ललितपुर हो, तपाईँ त भक्तपुर पुग्नु भएन। हेर्नुहोस्, नखु पुग्ने मान्छे गुन्डु किन पुगेन प्रश्न त आइरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा अब यो सरकारले आफ्नो नैतिकता गुमाइसकेको कारणले गर्दा अब यही नेतृत्वमा निर्वाचन म सम्भव देख्दिनँ। त्यसको निमित्त सर्वदलीय सर्वपक्षीय, हेर्नुहोस्, गोलमेज सम्मेलनबाट दलीय प्रतिनिधित्व नहुने गरी तर दलले पनि कमसेकम स्वीकार गरेको नागरिक समाजबाट, बौद्धिक वर्गबाट, प्रोफेसर डाक्टरहरूको टिमबाट, र फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भनिरहेको छु, त्यहाँ जेनजीको 40% प्रतिनिधित्व हुन पर्छ। बिना जेनजीको प्रतिनिधित्व त्यहाँ चाहिँ त्यो सरकार पूर्णता पाउन सक्दैन। त्यहाँ घाइते पनि आउनुपर्छ मन्त्रीमा, त्यहाँ शहीदको परिवारबाट पनि आउनुपर्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ तपाईँको चाहिँ समूहले नेतृत्व गरेको थियो, तराईको पनि प्रतिनिधित्व, पहाडको पनि प्रतिनिधित्व, हिमालको पनि प्रतिनिधित्व हुने गरी त्यो हुनपर्छ। त्यो भइदिएको भए आज एउटा छुट्टै बाटोमा हिँडिसक्थ्यो होइन। जसरी बङ्गलादेशमा के भयो, जेनजीको प्रतिनिधित्व पनि सरकारमा राखियो। अन्तरिम सरकारको प्रमुख सल्लाहकार मोहम्मद युनुसले विद्यार्थीहरूसँग र सेनासँग वार्ता गर्नुभयो। सेना, विद्यार्थी र युनुस भइसके पछाडि त्यहाँ के भयो भन्दा विद्यार्थीहरूबाट पनि मन्त्रीमण्डलमा आयो। उनीहरूले आफूले चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ त्यहाँ एक थिए जेनजीहरू र उनीहरूले छानेर पठाए क्यापेबल सरकारमा, चुनावी सरकारमा। अहिले चुनावको बाटोमा गइरहेछ बङ्गलादेश। त्यो भए पछाडि तत्कालीन आन्दोलन दबाउने शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइयो। हेर्नुहोस्, देश छोडेर भाग्नुपर्ने परिस्थिति भयो। एआइजी विश्वराज पोखरेलले त मलाई त्यति बेला आइजिपी बनाइदिन्छु भनेर 7 करोड अफर गर्यो, माग्यो मसँग। हेर्नुहोस्, एउटा बिचौलिया आयो, तपाईँलाई आइजिपी बनाउने हो भने 7 करोड चाहिँ तपाईँको चाहिँ वान टाइम पेमेन्ट गर्नु, वान टाइम रे। फेरि हेर्नुहोस् त, 7 करोड भनेको कति हुन्छ? हेर्नुहोस्, हजारै हजारको नोट भए पनि 17.2 किलोको दरले हेर्नुहोस् त करिब करिब 1 क्विन्टल पैसा चाहिँ तपाईँको चाहिँ बुझाउन पर्ने। हेर्नुहोस्, त्यस्तो परिस्थिति। अनि यो परिस्थितिको पनि त प्रहरी सङ्गठनभित्रैबाट मसिनो गरी अबका दिनहरूमा सङ्गठनका कुनै पनि अफिसरहरू होइन, कुनै पनि तहका अधिकृतहरू चाहिँ नेताको घर नधाउने, नेताको पार्टी कार्यालय नधाउने, अथवा चाहिँ तपाईँको चाहिँ नेतालाई चाहिँ चाकडी नगर्ने, त्यो त कमसेकम प्रतिबद्धता त चाहियो होला नि।
हजुर,
हेर्नुहोस्, छ उहाँहरूको शपथ ग्रहणमा त्यो प्रतिबद्धता हुन्छ हेर्नुहोस्, तर व्यवहारमा त्यो देखिएन। त्यही कारण हामी के चाहन्छौँ भन्दा नेपाली सेनाको जस्तै होइन, सशस्त्र प्रहरीमा पनि, नेपाल प्रहरीमा पनि, अर्को जनपथमा अर्कोमा पनि चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ राजनीतिक लेस, हेर्नुहोस्, पोलिटिक्सभन्दा चाहिँ तपाईँको चाहिँ त्यो ग्यापमा हुनु पर्यो, भिन्दै हुनु पर्यो, त्यो बाहिर हुनु पर्यो, त्यो घेराबाट बाहिर हुनु पर्यो। र ब्युरोक्रेसीमा पनि हेर्नुहोस्, यसै गरी चाहिँ तपाईँको चाहिँ नेताको घर धाउने प्रवृत्ति छ होइन। मालदार मन्त्रालयको सचिव होइन, सचिवबाट रिटायर भइसकेपछि राजदूत, राजदूत नभए चाहिँ तपाईँको अख्तियारको आयुक्त, त्यहाँ पनि नभए निर्वाचन आयोगमा चाहिँ प्रमुख निर्वाचन आयुक्त अथवा सम्पत्ति शुद्धिकरणमा भनेको एक मिनट पनि मुख खाली गरेर नहुने।
हो
हेर्नुहोस्, पार्टीको झोला बोकेको छ होइन, एउटा तहबाट रिटायर भइसकेपछि कमसेकम त्यहाँ कुलिङ पिरियड त चाहिन्छ होला नि। हेर्नुहोस्, त्यो कुलिङ पिरियडको निमित्त पनि त्यत्रो लफडा भयो अस्ति। हेर्नुहोस्, देख्नुभयो नि तपाईँ, हामीले देख्यौँ त्यो तपाईँको त्यहाँ भाषा लाइनै फेरिदियो उनीहरूले।
हो,
हेर्नुहोस्, कुलिङ पिरियडको सन्दर्भमा पनि खरदार सुब्बादेखि उपसचिवसम्मलाई कुलिङ पिरियड लाग्ने रे, त्योभन्दा माथिल्लोलाई नलाग्ने रे भनिदियो। हेर्नुहोस्, अब त्यो पिउन खरदार सुब्बाले त भोलि अर्को पद के हत्याउन खोज्छ र? हेर्नुहोस्, ऊ राजदूत हुने योग्य हुँदैन, ऊ अख्तियारमा जाँदैन, ऊ निर्वाचन आयोगमा जाँदैन। भनेपछि पछाडि यहाँ कर्मचारीमा मात्रै कुलिङ पिरियड होइन, राजनीतिमा पनि कुलिङ पिरियड आवश्यक छ। अहिलेको जेनजी आन्दोलन त्यस पछाडिको एउटा चाहिँ तपाईँको चाहिँ मुलुकमा एउटा निकासको वातावरण देखिएको छ। कसले के देखाउँछ भन्दा कि कर्मचारीमा मात्रै होइन, अरू ठाउँमा पनि राजनीतिमा त मुख्य त कुलिङ पिरियड चाहिन्छ। त्यो कुलिङ पिरियड भनेको 65 भन्दा पछाडिका कसैले पनि राजनीति गर्न पाउनुहुन्न क्या। हेर्नुहोस्, उनीहरूले अब चाहिँ तपाईँको चाहिँ वृद्ध भत्ता खाने बस्ने हो अथवा रिटायर्ड लाइफ बिताउने हो अथवा सल्लाह दिने हो पार्टीमा, तर त्यो भइरहेको छैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू हामीसँग चाहिँ तपाईँको चाहिँ समस्याको पोको छ।
हजुर।
अब यो समस्याको पोकोबाट हामीले कमसेकम त्यो पोको खोलेर 1 2 3 4 5 गरेर समस्या समाधान गर्नेतिर जानुपर्ने, हामी फिटिक्कै त्यो गर्न चाहँदैनौँ, उल्टो पौठे जौरी खोज्न खोजिरहेछौँ। एउटा व्यक्तिको अहङ्कार इगोको कारणले गर्दा मुलुक खरानी भयो, निजी क्षेत्र पलायन हुने स्थिति भयो। आज मात्रै म समाचार पढ्दै थिएँ कि नेपालका निजी क्षेत्रका व्यवसायीहरूले 11 अरबभन्दा बढी पैसा दुबईमा लैसके, त्यो लगानी चाहिँ तपाईँको नेपालबाट चाहिँ अब विस्थापित हुने स्थिति आइसक्यो।
हजुर।
अब रोजगारी कटौती हुन्छ, नेपालका लगानी पनि दुबई जान्छ। अब लगानी नै दुबई गइसके पछाडि नेपालका युवा पनि अब दुबईतिर जानुपर्ने स्थिति छ। हेर्नुहोस्, कोही पनि यो देशमा अब बस्न चाहने परिस्थिति भएको छैन। भन्दाखेरि मान्छेले खालि निराशाका कुरा किन गर्नुहुन्छ चाहिँ भन्छन्, तर आशा लाग्ने कुरा खै त, जोबाट आशा गरिएको थियो ऊ जेलमा छ। हेर्नुहोस्, आशा गरिएको एकमात्र पात्र त्यो रवि लामिछाने, ऊ अहिले जेलमा छ। किन भन्दा जनताले आशा गर्यो भनिसके पछाडि यिनीहरूले के घेराबन्दीमा पारे, लगेर जेलमा हालिदिइहाले। हेर्नुहोस्, अब त यिनले हुँदा हुँदा गर्मी महिनामा गर्मी भयो र जाडो महिनामा अलिक बढी जाडो भयो भने पनि रवि लामिछानेलाई सोधपुछ गर्ने परिस्थिति सिर्जना भइसक्यो। त्यस कारणले गर्दा अब यो परिस्थितिबाट मुलुकलाई चाहिँ एउटा निकास दिन पर्ने छ, तर निकासको ठाउँमा खालि चाहिँ तपाईँको समस्या सिर्जना गर्ने। एउटा नेता बुरुक्क उफ्रिन्छ एक थरी कुरा गर्छ, अर्को नेता अर्को ठाउँमा गएर बुरुक्क उफ्रिन्छ अर्को कुरा गर्छ, अर्को गएर पूर्वमा गएर खाँबो चिथर्छ, अर्को गएर पश्चिममा खाँबो चिथर्छ, अर्को उत्तरमा अर्को दक्षिणमा गएर खाँबो चिथर्छ, अनि केन्द्रमा त खाँबो चिथर्नेहरूको चाहिँ प्रशस्तै छ। आज पनि चाहिँ तपाईँको चाहिँ खाँबो चिथरा चिथराई देखिरहालेकै छ।
हो
एकले अर्कालाई आरोप लगाउने होइन, चाहिँ तपाईँको गाली गलोज गर्ने, समस्याको समाधान निकाल्नु न भन्दाखेरि भिडिङ्गै एक बार भन्ने छ सबैको, भिड्ने रे। हेर्नु त, अब भिडेर के पाइन्छ भन्नुहोस् त? आफ्नै दाजुभाइ दिदीबहिनी एक आपसमा भिड्दा भाइ पाइन्छ के? भाइ फुटे गोबर लुटे हुँदैन।
हो
अहिले भइरहेको त्यही होइन, मधेस प्रदेशको अवस्था पनि त्यही हो। र सिके राउतहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूको त जन्म कुण्डली नै हेर्नु न,
हो हो, देशद्रोहको चाहिँ मुद्दा लगाउनु पर्छ भन्ने विषय आइरहेको छ।
अनि सिके राउतको त जन्म कुण्डली हेर्दा नै चाहिँ तपाईँको चाहिँ उनलाई उति बेलै देशद्रोहको मुद्दा लगाउनु पर्ने मान्छे हो। तर उनी किन चाहिँ तपाईँको यो शानका साथ हिँडिरहेका छन्, त्यो हामीलाई चाहिँ तपाईँको चाहिँ अझसम्म पनि गुमराहमा राखिएको छ। हेर्नुहोस्, बल्ल बल्ल एउटा पार्टी बनाए, त्यो पार्टी पनि चाहिँ टुक्रा टुक्रामा विभाजित भएको छ। हेर्नुहोस्, उता रेशम चौधरीको नि हालत त्यही छ। हेर्नुहोस्, बल्ल बल्ल एउटा पार्टी बनाए होइन, फ्यामिली पार्टी बनाए, त्यो पार्टी पनि टुक्रा टुक्राको अवस्थामा पुगेको छ। अब यहाँ के छ भन्दा पार्टीहरू खुल्ने, उद्योग धन्दा बन्द हुने, नेता जन्मिने, व्यापारीहरू पलायन हुने। हेर्नुहोस्, व्यापारी पलायन हुने, नेता चाहिँ जन्माइरहने, त्यो प्रवृत्ति चाहिँ तपाईँको चाहिँ हामीमा देखिएको छ। मलाई भर्खर चाहिँ बाटोमा आउँदाखेरि एकजनाले सोधिरहनु भएको थियो, अहिले चाहिँ तपाईँको चाहिँ देखिएका फिगरहरू प्रायः सबै पार्टीमा समाहित भइसके, तपाईँ चाहिँ कहिले कुन पार्टीमा जोडिने खै खबर पाइएन भनेका छन्। ल हेर्नुहोस्, यो अचम्म मान्नुपर्ने परिस्थिति भएको छ। होइन, म कुनै पनि पार्टीको सदस्य नभइकन होइन अहिले रहिरहेको छु, अनि कुनै पनि पार्टीको सदस्य नभइकन बस्न मिल्दैन र भनेको होइन, तपाईँ एउटा न एउटा त जोडिनुपर्छ। ल हेर्नुहोस्, मान्छेको मनस्थिति यो छ। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना बनाऊ चलाउँ भन्ने छैन, पार्टी खोलौँ पार्टी चलाउँ। हेर्नुहोस्, देश खरानी भएको छ, त्यो संरचना बनाऊ भन्ने छैन। हेर्नुहोस्, के बनाऊ, पार्टी कार्यालय पुनर्निर्माण गरिहालौँ, सुरु भइसक्यो पुनर्निर्माण। हेर्नुहोस् त, सिंहदरबार पुनर्निर्माण सुरु भएको छैन, पार्टी कार्यालय पुनर्निर्माण सुरु भइसक्यो।
हो।
अब भन्नुहोस्, यिनीहरूलाई देशको माया छ कि पार्टीको माया छ? त्यही भएर मैले पटक पटक भनिरहेको छु कि देशको माया हुने भनेको राजालाई हो, पार्टीलाई त दलको मात्रै माया हुन्छ, यिनीहरूलाई देशको माया हुँदैन। जुन कुरा सीके राउतले पछिल्लो समयमा आज स्ट्याटस लेखेर प्रमाणित गरे।
अब यहाँ पार्टी फुट र पार्टी जुटका समाचार पनि छन् हेमन्तजी। कुलमान घिसिङ राजसभामा जाने धेरै चर्चा भयो, राजसभासँग छलफल भएको छ, स्वर्णिम वाग्लेसँग 3 घन्टा रातारात कुराकानी भयो भन्ने विषय पनि बाहिर आयो। तर अब स्वर्णिम वाग्लेसँग राजसभासँग कुलमान घिसिङले वार्ता गरे पनि खैर किन हो, कुलमान घिसिङले अब पार्टी निर्माण गर्ने र पार्टीको नाम चाहिँ अब हिजो साँझसम्म अर्कै पार्टी थियो, हिजो चाहिँ जनसेवा नेपाल पार्टी राख्ने भन्ने कुरा थियो, अहिले एकाएक आएर फेरि उज्यालो नेपाल नाममै दर्ता पार्टी हुने र बिजुलीको चिम राख्ने चुनाव चिन्ह, र त्यसमा चाहिँ अब सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल लगायतका पात्रहरू पनि कुलमान घिसिङको पार्टीमा जाने चर्चा र कुलमान घिसिङले अहिले नेतृत्व नलिने भन्ने कुरा पनि आइरहेको छ। अब यसमा चाहिँ सुमना श्रेष्ठले उज्यालो नेपाल नाम दर्तामा चाहिँ असन्तुष्ट बनेर चाहिँ यो नाम भनेको चाहिँ एउटा व्यक्तिलाई मात्रै प्रश्रय गर्ने खालको नाम भयो भनेर असहमति जनाएको विषय पनि बाहिर आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिमा टिप्पणी गर्नुभन्दा पनि होइन, आम नेपाली नागरिकले बुझिसकेका छन् को कस्तो होइन, कसको चाहिँ तपाईँको चाहिँ पर्दा बाहिर अनुहार के देखिन्छ, पर्दा बाहिरको भित्रका इन्ट्रेस्टहरू के के हो भन्ने कुरा आम नेपाली नागरिकले बुझिसकेको परिस्थिति छ होइन। प्रजातन्त्रमा चाहिँ पार्टी खोल्न पाइन्छ, चुनाव लड्न पाइन्छ, जनताको मन जितेर चाहिँ त निर्वाचित भएर आउन पाइन्छ, सांसद हुँदै मन्त्री हुने, प्रधानमन्त्री हुने हक हरेक नागरिकलाई छ। हरेक नागरिकले राजनीतिमा प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ उसले अग्रसरता देखाउनु नदेखाउनु फरक कुरो भयो होइन। हरेक नागरिक चाहिँ तपाईँको चाहिँ राजनीतिसँग चाहिँ जोडिएकै फेरि हुन्छ। हेर्नुहोस्, कुनै न कुनै दलसँग होइन परोक्ष प्रत्यक्ष रूपमा चाहिँ ऊ जोडिएको चाहिँ हुन्छ। ऊ नेतृत्वमा नपुगे पनि नेता भनेर नहिँडे पनि। अनि नेपालमा के छ भन्दा कि व्यापार व्यवसाय गऱ्यो भने घाटा नाफा बिहोर्न पर्छ। हेर्नुहोस् है, तपाईँ लगानी पनि गर्नुपर्छ, बैङ्कको ऋण पनि हुन्छ, अरूको पनि ऋण होला, ब्याज पनि बिहोर्न पर्छ, किस्ता भर्न पर्छ, भोलि नाफा हुने हो कि घाटा हुने हो त्यसमा पनि अनसर्टेन छ, अनिश्चित छ। तर दल खोल्यो भने कोही कतै घाटा हुँदैन, नाफै नाफा हो, घाटै हुँदैन। अनि छोटो समयमा अधिकतम लाभ लिने भनेको नेपालमा चाहिँ दल खोल्ने हो, व्यवसाय खोल्ने होइन। हेर्नुहोस्, ऊ व्यवसाय खोल्दा त हेर्नुहोस् त मिनबहादुर गुरुङ एकै झड्कामा चाहिँ तपाईँको चाहिँ 15 अरबको नोक्सानीमा पऱ्यो।
हो,
हेर्नुहोस् होइन, हिजो मात्रै पनि त्यहाँ त्यो चाहिँ संरचना भत्काउँदै गर्दाखेरि 2-3 जना चाहिँ तपाईँको त्यहाँ कामदारहरू त्यो संरचनाले चाहिँ तपाईँको पुरेर अहिले हस्पिटलाइज भएको परिस्थिति छ। हेर्नुहोस्, व्यवसायमा यति ठुलो रिस्क बेहोर्नुपर्छ, तर पार्टीमा चाहिँ कोही कतै पनि रिस्क छैन, मात्र जनतालाई आश्वासन दिएर झुक्क्याउन सके मात्रै पुग्छ। मिठो बोलिदिने, जनतालाई झुक्क्याउने कला चाहिँ हुनु पर्यो है। जनतालाई सजिलै झुक्क्याउन सक्ने कला भए पनि उसले पार्टी खोल्ने हो।
हजुर।
नेपालमा पनि अहिले त्यही प्रवृत्ति बढ्यो। हामीले सुरुवातदेखि नै भन्यौँ, रासपा वैकल्पिक शक्तिको रूपमा अथवा निर्विकल्प शक्तिको रूपमा आएको छ होइन। एक किसिमको जनलहर देखियो भने चाहिँ ऊ पहिलो पार्टी भएर चाहिँ अब आउने निर्वाचनमा चाहिँ पहिलो दलको रूपमा उसले आफूलाई उभ्याउँछ। त्यस कारणले गर्दाखेरि नयाँहरू एक ठाउँमा आउँ होइन, तपाईँहरू 5 पाण्डवहरू एक ठाउँमा आउनुहोस् नयाँहरू, त्यो भयो भने 100 भाइ कौरवहरूको केही पनि लाग्दैन, उनीहरूको हार हुन्छ। किन भन्दा यिनीहरूबाट जनता आजित भइसक्यो। हेर्नुहोस्, अब फेरि पनि एमाले, काङ्ग्रेस, माओवादी अथवा माओवादी त अब छैन होइन, नेपाली कम्युनिस्ट पार्टी होइन, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ जनताले आशा र अपेक्षा गर्ने ठाउँ छैन, उनीहरूलाई जनताले तिरस्कृत गरिसके, यो गाउँ गाउँबाट पनि बुझिसके। यो परिस्थितिमा नयाँहरू एक ठाउँमा आउन सकेको भए त्यसले गर्दा म फेरि पनि भन्छु कि सबै एकै ठाउँमा आउँ, एउटा टेबलमा बसौँ, वार्ता गरौँ, निकास निकालौँ। कसैले पनि मेरै गोरुको बारे टक्का नभनौँ। सभापति पाए हुन्छ तर उपसभापतिमा जान्न, यो प्रवृत्ति कसैले पनि नदेखाउँ। कुलमान घिसिङको पनि एक किसिमको क्रेज छ होइन, अरू नेताहरूको पनि आफ्नै किसिमको क्रेज छ। रवि लामिछानेको क्रेज त वात्तै हामीले देखिहाल्यौँ होइन, अस्वाभाविक किसिमको वात्तै क्रेज उहाँको त छँदैछ। उनी त जेलभित्रै भएर पनि, जेलभित्रैबाट पनि निर्वाचन लडेर वारेसनामाबाट उम्मेदवार दिएर निर्वाचन लडेर उनले कुनै पनि दलका नेताहरूले जमानत जोग्न नपाउने हिसाबले चाहिँ जित्छन्। चितवनका क्षेत्र नम्बर 2 का जनताले अब 1 लाखभन्दा बढी भोट रवि लामिछानेले दिन्छन्, त्यो परिस्थिति भइरहेछ। हेर्नुहोस्, त्यो वातावरण बनिरहेछ। अस्तिको निर्वाचनमा पनि दुई दुई पटकसम्म 1 नम्बरको रोल नम्बर 1 को सांसद हो कि रवि लामिछाने भनेको, मत सङ्ख्याको आधारमा रोल नम्बर 1। हेर्नुहोस्, त्यस पछाडि मात्र 2 3 3 4 5 अरू हो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा चाहिँ फेरि पनि नाङ्ला पसलहरू नखोलौँ हामी भन्छौँ, तर चाहिँ तपाईँको उहाँहरूको अधिकारको कुरा हो होइन, हामीले त सुझाउने मात्रै हो, फेरि उहाँहरूको अधिकारको कुरा हो। डेमोक्रेसीमा मल्टिपार्टी सिस्टम भनेको छ, प्रजातन्त्र मान्छौँ हामी, लोकतन्त्र मान्छौँ, गणतन्त्र मान्छौँ भने दल खोल्न पाइन्छ होइन। अहिले मात्रै पनि चाहिँ 27-28वटा दलको चाहिँ तपाईँको चाहिँ होइन निर्वाचन आयोगमा दल दर्ताको निमित्त
हो, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी दल खोल्ने, खगेन्द्र सुनारले दल खोल्नु भएको छ, त्यसै गरी अन्य पनि दल खोल्ने तयारीमा हुनुहुन्छ।
हो। हो।
अब सुमना श्रेष्ठ, सागर ढकाल, सुदन गुरुङ, रन्जु दर्शना पनि अब यो कुलमान घिसिङको पार्टीमा जाने कुरा छ। हेमन्तजी, कुलमान घिसिङको पार्टीले के गर्ला?
हेर्नुहोस्, त्यति मात्रै होइन, यहाँ चाहिँ तपाईँको चाहिँ बुद्ध एयरका मालिक समेत रहेका व्यवसायी वीरेन्द्रबहादुर बस्नेतले समेत गतिशील लोकतान्त्रिक पार्टी भनेर दल खोलिसके। गतिशील लोकतान्त्रिक पार्टी वीरेन्द्रबहादुर बस्नेतले। अब उहाँसम्मले चाहिँ दल खोल्न किन सुहाउँछ भन्दा अब उनलाई कमाउनु छैन, जति कमाउनु उनले कमाइसके। उनीसँग बङ्गलो छ, जग्गा जमिन छ, ठुलो व्यवसाय छ होइन, गाडी छ, घोडा छ, परिवारका सबै सदस्य सेटल भएका छन्, व्यापार सम्हालेका छन् होइन, चाहिँ तपाईँको हजारौँलाई रोजगारी पनि दिएका छन्, राज्यलाई पनि कर तिरेका छन् होइन। चाहिँ तपाईँको चाहिँ एयरलाइन्सतिरबाट भन्यो भने उनी एक नम्बरको देशको करदाता जस्तो लाग्छ मलाई। हो, यस्ता व्यक्तिहरू चाहिँ राष्ट्रिय राजनीतिमा आउनुपर्छ। किन भन्दा अब यस्ता व्यक्तिहरूबाट चाहिँ घर जोड्न पर्ने, छोराछोरीलाई विदेश पठाउन पर्ने, गाडी घोडा किन्न पर्ने, व्यापार व्यवसाय अथवा विभिन्न विभिन्न ठाउँमा सेयर किन्न पर्ने, यो किसिमको चाहिँ उनीहरूलाई अब टेन्सन छैन, चिन्ता छैन। अब उनीहरूलाई मात्र के चिन्ता छ भन्दा मुलुकमा स्टाबिलिटी होस्, स्थिरता होस्, नेपाली जनताका छोराछोरीहरूले यही मुलुकमा के गर्न पाउन्, रोजगारी यही सिर्जना होस्, व्यापार व्यवसायले यही गर्न पाउन् र मुलुक चाहिँ एउटा लयमा जाओस्, नीतिमा अगाडि बढोस् भन्ने छ। वीरेन्द्रबहादुर बस्नेतहरू जस्ता व्यक्तिहरू चाहिँ राष्ट्रिय राजनीतिमा आउँदाखेरि त्यो राम्रै पनि हुन्छ। तर उहाँहरूलाई पनि म के भन्छु भन्दा एकै ठाउँमा आउँ, सबै एकै ठाउँमा मिलेर कि एकतामा बल हुन्छ होइन। एउटा मात्रै औँलाले तपाईँको चाहिँ भयो भने त्यो अलिकति चाहिँ कम बल हुन्छ हेर्नुहोस्। तर तपाईँले घडाप्प पाँच चाहिँ तपाईँ औँलाको मुठी बाट्नुभयो भने एउटा हिम्मत आउँछ क्या तपाईँलाई। त्यस कारणले गर्दा सकेसम्म एक ठाउँमै आउनुपर्छ। अब यहाँ रन्जु दर्शना अथवा चाहिँ अरू अरू तपाईँले लिएका पात्रहरूको पनि होइन, सागर ढकाल होइन, कुलमान घिसिङ होइन, हामीले त सुरुवातदेखि नै आइकन मानेको मान्छे हो कुलमान घिसिङ।
सागर ढकाल, सुदन गुरुङ, बालेनले पनि समर्थन गर्ने सम्म कुरा छ यहाँ।
हेर्नुहोस् होइन, कुलमान घिसिङलाई हामीले सुरुवातदेखि नै आइकन मान्यौँ कि उहाँबाट चाहिँ केही न केही चाहिँ तपाईँको चाहिँ मुलुकले राहत पाउँछ, नेपाली जनताले राहत पाउँछन्। हेर्नुहोस्, र अहिले पनि हामीले आइकन मानिरहेकै छौँ। तर मेरो उहाँलाई सुझाव के छ भन्दा, हुन त अब सानो मुखले ठुलो कुरा गरिस् भन्ने होला होइन, त्यसको चाहिँ निमित्त म क्षमा प्रार्थी पनि छु। तर मैले चाहिँ तपाईँको चाहिँ आफ्नो पनि विगतका चाहिँ राजनीतिक इतिहास यी सबै कुरा चाहिँ भोग्दै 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 आएर 79 सालमा नेपालमा कम्युनिस्टहरू छैन, सबै अपर्चुनिस्ट हो भनेर चाहिँ चटक्कै तिम्रो केन्द्रीय सदस्य तिमी नै खाऊ भनेर छोडेका कारणले गर्दा चाहिँ यो देशमा राजनीतिक दलहरू धेरै होइन, जम्मा दुईटा राजनीतिक दलको आवश्यकता छ। एउटा पुरातनवादीहरू एक कितामा जाउँ, एमाले, काङ्ग्रेस, यो नेपाली चाहिँ कम्युनिस्ट पार्टी, यी सबै एकै किताबमा गयो हुन्छ क्या, यिनको चरित्रमा केही पनि फरक छैन। अरू नयाँहरू रासोपा लगायतका सम्पूर्ण नयाँहरू एक किताबमा आउन्। हेर्नुहोस्, संसारमै पनि तपाईँले हेर्नुभयो भने कि चाहिँ तपाईँको डेमोक्रेटिक हुन्छ कि भने रिपब्लिकन हुन्छ। हेर्नुहोस्, अरू अरू मुलुकमा पनि चाहिँ एक किसिमका पार्टीहरू छन् होइन, लेबर पार्टी भन्ने हुन्छ, अरू चाहिँ तपाईँको क्यापिटलिजम भन्ने हुन्छ, एक किसिमका पार्टीहरू छन्, समाजवादी र पुँजीवादीहरू होइन। त्यस कारणले गर्दाखेरि यहाँ किता क्याट गरौँ क्या, पुरानाहरूलाई एक किता, नयाँहरूको एक किता गरौँ। त्यो हुँदाखेरि आखिरी कति सजिलो चाहिँ तपाईँको चाहिँ यसको चाहिँ सल्युसन छ भने रवि लामिछानेको चाहना पनि देश बनाउने, जनतालाई सुखी राख्ने, देशभित्र रोजगारी सिर्जना गर्ने। कुलमान घिसिङको चाहना पनि त्यही नै हो, बालेन शाहको चाहना पनि त्यही नै हो होइन, हर्क साम्पाङको चाहना पनि त्यही छ, गोपी हमालको चाहना पनि त्यही छ भने अनि फरक फरक दोकान किन खोल्न पर्यो भन्छु कि म, किन फरक फरक पसल चाहियो? एउटै होलसेल पसल राखौँ न, भाटभटेनी जस्तो कि चाहिँ तपाईँको चाहिँ धनियाँदेखि होइन चाहिँ तपाईँको चाहिँ जकेटसम्म एकै ठाउँमा पाउने त्यो राखौँ न एकै ठाउँमा। त्यस कारण त्यो भयो भने जनतालाई पनि कमसेकम दुविधा हुँदैन क्या। अब हामी जम्मा दुई भोट हाल्न पाउँछौँ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। हेर्नुहोस्, अब राम्रा मान्छे लागेको छ 4जना 5जना, हेर्नुहोस् राम्रा पार्टी हाम्रो नजरमा छ 4-5वटा भने अब त्यो दुई भोटलाई के भने सबै ठाउँमा हालेर आफ्नो मत बदर गरिदिनु पर्यो। हेर्नुहोस्, होइन भने त राम्रो लाग्दा लाग्दै पनि केहीलाई त छोड्नुपर्ने भयो नि होइन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा उहाँहरूले समाधानको बाटो खोज्नुपर्छ र अझै पनि बिग्रिएको छैन हैन। फरक पार्टी भए पनि कि फेरि निर्वाचनको बेलामा कार्यगत एकता गर्न सकिन्छ, चुनावी मोर्चाबन्दीमा जान सकिन्छ हैन, विगतमा पनि भएकै हुन्। त्यस हुँदाखेरि चुनावमा एक हुन सक्ने एउटा बाटो त छँदैछ, तर अहिले नै एक भइदिएको भए चाहिँ नेपाली जनतामा निराशा कम हुन्थ्यो, आशाको दियो बल्थ्यो क्या। कमसेकम यी पुराना भन्नेकाहरूलाई एक ठाउँमा कितामा भित्तामा पुर्याएर हैन, नयाँ भन्नेकाहरू चाहिँ केन्द्रमा आएर राष्ट्रिय राजनीतिको बागडोर सम्हाले भने मलाई जहाँसम्म लाग्छ पढ्न जानेहरू पनि यसरी लाइन लाएर पासपोर्ट बनाएर विदेश जाँदैनन्, रोजगारीको सिलसिलामा विदेश जानेहरू पनि अब जाँदैनन्, फर्केर आउँछन्, देशभित्रै केही गर्न सकिन्छ भनेर। र यहाँभित्रका औद्योगिक व्यवसायहरूलाई पनि के हुन्छ भन्दा अब मुलुकमा स्थिरता हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले उद्योग व्यवसायलाई चाहिँ इन्लार्ज गर्दा हुन्छ, बढाउँदा हुन्छ भन्ने पर्छ क्या। त्यस कारणले गर्दाखेरि अब यसमा नयाँ भनिएकाहरूले चाहिँ एउटा निचोडमा पुग्नपर्छ, समाधान खोज्नपर्छ। अहिले पनि बिग्रिसकेको केही पनि छैन। म कसैलाई पनि गाली गलौज गर्ने पक्षमा छैन कि तपाईँहरू समाधानको बाटोमा आउनुहोस्। तपाईँहरू चाहिँ तपाईँको चाहिँ एक सूत्रे एजेन्डाका साथ राष्ट्र निर्माण, नेसन फर्स्ट के। हेर्नुहोस्, पार्टी भन्ने कुरा गौण चिज हो, देश रह्यो भने नि पार्टी त भोलि पनि खोलौँला नि। हेर्नुहोस्, गल्ली गल्लीमा पार्टी खोल्नुला, पहिला देश बचाउँ क्या। के भन्दा सिके राउतहरू देश टुक्राउने कुरा गरिसके। हामी देश बचाउने र देश टुक्र्याउने बिचको हेर्नुहोस्, देश चाहिँ तपाईँको चुसेर खाने धमिरा र देश समृद्ध बनाउने चाहिँ तपाईँको चाहिँ माउरीको, यो चाहिँ हामी लडाइँमा छौँ। त्यस कारण हाम्रो पहिलो प्राथमिकता देश बचाउने हो, मुलुक जोगाउने हो। त्यो हुँदाखेरि हामी फेरि पनि चाहिँ छिन्न भिन्न भयौँ, टुटफुटमा गयौँ, नयाँ भनिएकाहरू पनि आफ्नो डम्फु बजाउन थाल्यौँ भने यसको फाइदा कसलाई हुन्छ? त्यही प्रतिक्रियावादी शक्तिलाई हुन्छ, जो नेपाललाई प्ले ग्राउन्ड बनाएर आफ्नो अभिष्ट इच्छा पुरा गर्न खोजिरहेका छन्, उनीहरूलाई फाइदा हुन्छ एक पक्ष। हेर्नुहोस्, अब भनि नै सक्यो अहिले त, हेर्नुहोस् विदेशी जासुस संयन्त्रबाट विभिन्न ठाउँबाट आइ नै सक्यो, काठमाडौँ भनेको टेरोरिजमको चाहिँ तपाईँको हब भयो। हेर्नुहोस्, फेरि पनि चाहिँ नेपाल प्रयोगशाला हुने खतरा छ। हेर्नुहोस्, पश्चिमको छिमेकी मुलुक समेत उडेर आउन थालिसक्यो। त्यस कारणले गर्दाखेरि हामीलाई त गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि चाहिने भनेको त हाम्रै चाहिँ तपाईँको चाहिँ भूगोल जोडिएको छिमेकी हो नि। त्यो आकाशको कहाँ कहाँको चाहिँ देश प्लेन चढेर चाहिँ आइसक्यो हामीमाथि हस्तक्षेप गर्नको निमित्त। हेर्नुहोस्, हामीले पत्तो पाएनौँ, हामी खालि चाहिँ तपाईँको चाहिँ भारत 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 भनेर चाहिँ तपाईँ धारे हात लाउँछौँ। तर हेर्नुहोस् त, यी अस्ति जेनजी प्रदर्शनमा कमसेकम यी सब नेताहरूको ज्यान र ठुलो भौतिक क्षति हुनुबाट त भारतले पनि जोगाउनु पऱ्यो नि। हेर्नुहोस्, उसले थाहा नपाएको भए यहाँ चाहिँ तपाईँको कति नेताहरू आज थियो भन्ने परिस्थिति हुन्थ्यो। हेर्नुहोस्, कतिको चाहिँ तपाईँ आज 60-61 दिन भइसक्थ्यो। हेर्नुहोस्, परिस्थिति त्यो बनाएको थियो। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिबाट पनि हामीले मुलुकलाई सम्हाल्नु छ। सम्हाल्नको निमित्त म एकताको विकल्प देख्दिनँ।
हजुर
अन्तिम समयसम्म पनि हेर्नुहोस्, म नयाँहरूको एकताकै निमित्त जोडबल गर्छु र नयाँहरू एक ठाउँमै आउनुपर्छ, त्यो बोलि नै रहन्छु, जनतालाई चाहिँ आह्वान गरि नै रहन्छु। जनताले पनि आफ्नो ठाउँबाट चाहिँ खबरदारी गर्नुपर्छ। त्यो भयो भने यत्रो मुलुक न छ, 5वटा वर्षमा चाहिँ तपाईँको चाहिँ आर्थिक हिसाबले सबै हिसाबले छलाङ मार्नको निमित्त केही पनि चाहिँ तपाईँको चाहिँ ठुलो कुरा छैन क्या।
जी, यति बेला नेपाली राजनीतिमा पार्टी फुट र जुटका विषय भइरहँदाखेरिमा विभिन्न पार्टीहरूका आफ्ना कुरा छन्। एमाले घर फर्क अभियान भनेर आज रामकुमारी झाँक्री, त्यसै गरी किसान श्रेष्ठ, गम्भीरलाल श्रेष्ठ, पिताम्बर तिमिल्सिना लगायतका नेताहरू आज राष्ट्रिय सभागृहबाट एमालेमा फर्किएको घोषणा गरेका छन्। उता भीमरावल पनि अब नेपाली कम्युनिस्ट पार्टीमा जाने कुरा, अब उहाँ चाहिँ माधव नेपाल प्रचण्डको चाहिँ अब छैटौँ वरीयतामा उहाँ जाने भनेर पक्कापक्की भइसकेको छ। काङ्ग्रेस आफ्नै ढङ्गले महाधिवेशन भनेर हिँडिराखेको छ। अब यस्तो अवस्थामा देशको अवस्था के होला, यी पार्टीहरूले के गर्ला?
अब हेर्नुहोस्, पहिलो कुरो जेनजी प्रदर्शन पछाडि केपी शर्मा ओली आफै घर फर्किने परिस्थिति भएन। उनी बालकोटबाट गुन्डुको डेरामा जान पर्यो। हेर्नुहोस्, कति हास्यास्पद कुरो छ भन्दा जब बस्ने घरै छैन अनि कता घर फर्के अभियान भनेको, पार्टी कार्यालय ध्वस्त छ, उनको आफ्नै घरै ध्वस्त छ भने पछाडि घर फर्क अभियान भन्ने कुराको त कुनै तात्विक अर्थ जस्तो लाग्दैन कि घरै छैन भने किन घर फर्क अभियान भने हो। यो चाहिँ मात्र चाहिँ आफ्नो चाहिँ पार्टीमा भोलि महाधिवेशन आउँदैछ होइन, आफ्नो गुट बलियो बनाउनको निमित्त गरिएको चाहिँ तपाईँको प्रपञ्च हो। फेरि विगतका रामकुमारी झाँक्रीका अभिव्यक्तिले त्यो घर फर्क अभियानमा उनी कसरी संलग्न हुन सक्या होला के? हेर्नुहोस्, त्यही भएर मैले पटक पटक भनिरहेको छु कि जो व्यक्तिमा नैतिकता हुँदैन त्यो नेता बन्छ। त्यो पनि पुराना दलका नेताहरूमा त अधिकांशमा नैतिकताको खडेरी छ। आज उहाँहरूले कार्यक्रम गर्नुभएको छ, अहिले कार्यक्रम चलिरहेछ।
हो,
रामकुमारी झाँक्री, किशन श्रेष्ठ लगायतका चाहिँ नेताहरू होइन, नेता कार्यकर्ताहरू
बडो हर्ष उल्लासका साथमा हात हल्लाउँदै उहाँहरू घर फर्किनु भएको छ।
हो घर फर्किनु भएको छ, ठिकै छ होइन। बाटो बिराएर होइन, क्षणिक चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ स्वार्थको निमित्त, एक थान मन्त्रीको निमित्त होइन, जम्मा रामकुमारी झाँक्रीले एमाले भन्ने घर छोडेको किन भन्दा एक थान मन्त्रीको निमित्त। हेर्नुहोस्, मन्त्री भएर पनि चाहिँ तपाईँ चुनाव जित्न सक्नु भएन, अरू सबैले जिते, उनले जित्न सकिनन् भने त्यति बेला आफ्नो पार्टीको नेतृत्वलाई त्यो ढङ्गले गाली गरेको चाहिँ तपाईँको चाहिँ केपी ओली, कीर्तिप्रसाद ओलीदेखि लिएर अनेक किसिमका चाहिँ आरोप लगाएको त्यो चाहिँ तपाईँको नेतो आज विगत सबै बिर्सिएर फेरि उनलाई विगतलाई चिमटिरहेको छ। सोसियल मिडियामा उनले बोलेका कुराहरू भाइरल भइरहेका छन्। हेर्नुहोस्, त्यो परिस्थितिमा घर फर्क अभियान भनेर चाहिँ तपाईँको चाहिँ एमालेमा समाहित हुने त्यो लज्जास्पद चाहिँ तपाईँको चाहिँ हरकतमा उनी उत्रिएका छन्। अब यसमा जब चाहिँ नेतामा नैतिकता खडेरी पर्छ भने होइन, यिनीहरूका चाहिँ तपाईँको चाहिँ कहाँ जान्छन्, कहाँ छोड्छन् होइन, कहाँ भेट हुन्छन्, त्यो कुराको कुनै पनि अर्थ राख्दैन कि चाहिँ तपाईँको नेता कमसेकम आफ्नो बोलीमा चाहिँ तपाईँको पक्का हुनुपर्छ। बोलीमा पक्का नहुने मान्छे त्यो कहिले पनि नेता बन्न सक्दैन, त्यो छेपारो हो। जस्तै हामीले प्रचण्डलाई छेपारो भन्छौँ नि, हेर्नुहोस्, प्रचण्ड यति छेपारो प्रवृत्तिमा गयो कि त्यो छेपारोले बरु रङ फेर्न समय लाग्छ होला, प्रचण्डलाई रङ फेर्न चाहिँ समय लाग्दैन। त्यो भइरहेछ। अहिले सोसियल मिडियाभरि तल छेपारोको चाहिँ शरीर छ, माथि प्रचण्डको टाउको हालेर मान्छेले पोस्ट गरिरहेछन्। हुँदा हुँदा माओवादै अन्त्य गर्दै उनले अब कहाँ जाने हो? हुन त अब उनलाई प्रचण्ड भन्न पनि पर्दैन, हामीले पुष्पकमल दाहाल मात्र भने नि पुग्छ।
हजुर।
अब यता भीमरावलको पनि बिचरा बिचल्ली भइरहेको थियो होइन, एक हिसाबले भन्नुपर्दा लामो राजनीतिक इतिहास भएको। अब केपी शर्मा ओलीकै भाषामा त कहिले पनि मुख खाली नभएको, खाएको छ खाएको छ होइन, चाहिँ तपाईँको चाहिँ कहिले पनि मुख खाली छैन भन्ने हो होइन। फेरि आफू चाहिँ खाइरहने हो, फेरि आफू चाहिँ भीमरावलभन्दा पनि ज्येष्ठ नागरिक भइसके तर खाइरहने हो, बाँचुन्जेल प्रधानमन्त्री खाने हो, बाँचुन्जेल पार्टीको चाहिँ अध्यक्ष हुने हो, त्यो छँदैछ। जे होस् उनी चाहिँ तपाईँ एउटा राजनीतिक व्यक्ति भएको कारणले गर्दा होइन, यङ एन्ड इनर्जेटिक पनि छन्, विषयवस्तुहरू चाहिँ राम्ररी पर्गेल्न सक्छन्, एउटा चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्ट पनि छ होइन, नेता मानेका पनि छन्। उनले चाहिँ तपाईँको चाहिँ एउटा मातृभूमि चाहिँ तपाईँको चाहिँ अभियान भनेर सञ्चालन गरिरहेको थिए, त्यो अभियानलाई चाहिँ उनले अब नेपाली कम्युनिस्ट पार्टीमा लगेर विसर्जन गरिदिने भयो।
हो।
हेर्नुहोस्, अब सबैलाई चाहिएको के रहेछ भन्दा वरीयता। हेर्नुहोस्, चुनाव हारेपछि के चाहिने? राष्ट्रिय सभा। पार्टीबाट एक्लिएपछि फेरि पार्टीमा जोइन हुनु पर्यो, के चाहिने? वरीयता। चुनावमा के चाहिने? टिकट। निर्वाचित भइसकेपछि के चाहिने? मन्त्री। मन्त्री पटक पटक भइसकेपछि के चाहिने? प्रधानमन्त्री। सबैको यही रहेछ। हेर्नुहोस्, यहाँ त पदकै निमित्त नै राजनीति गरेका रहेछ। कहाँ गणेशमान लगायतका नेताहरूले जस्तो पद त्याग गर्न सकेर यिनीहरूले त्यो त सकेनन्। त्यो हुँदाखेरि अब उहाँहरूले कमसेकम होइन, कोहीले घर फर्क अभियान भनेर, कोहीले चाहिँ वरीयता भनेर होइन, एक एकवटा पार्टीमा चाहिँ समाहित हुने निर्णय गर्नुभएको छ। निर्वाचन आउँदैछ होइन, अब निर्वाचन भयो भने निर्वाचन आयोग त कमर कसरी लागेको छ, सरकार पनि निर्वाचन गराउँछु गराउँछु भनिरहेको परिस्थिति छ।
दलहरूसँग छलफल गर्ने भनिराखेको छ।
तर निर्वाचन समय यो सरकारै टिक्ने हो कि नटिक्ने हो अर्को बहस पनि छ। त्यो हुँदाखेरि चाहिँ अब मिलेर जानुभयो भने र एक अर्कालाई दोषारोपण गरेर चाहिँ तपाईँको चाहिँ भित्तामा कहीँ गएर चाहिँ होइन चाहिँ तपाईँको चाहिँ किताब लेख्ने कोही होइन, कोही चाहिँ तपाईँको चाहिँ डिप्रेसनको रोगी हुनुभन्दा कमसेकम हिजो राजनीतिक ब्याकग्राउन्ड भएको कारणले गर्दा एउटा न एउटा पार्टीमा जोडिनु उहाँहरूको निम्ति उपयुक्त हुन्छ। त्यसको निमित्त उहाँहरूको आफ्नो इच्छा हो कुन पार्टी रोज्ने भन्ने चाहिँ। हेर्नुहोस्, अब उहाँहरूलाई जुन जुन पार्टीमा जाँदाखेरि मेरो आगामी चाहिँ तपाईँको चाहिँ फेरि स्वार्थहरू पुरा हुन्छ भन्ने लाग्यो, उहाँहरू त्यही त्यही पार्टीमा जोडिनु भएको हो। भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा गएर पनि तात्विक रूपमा जनताले केही पनि पाउँदैनन्। रामकुमारी झाँक्री लगायतका चाहिँ तपाईँ नेताहरू एमालेमा घर फर्क भनेर घरै नभए पार्टीमा गए पनि उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो पार्टी प्रवेशले होइन जनताले तात्विक केही पनि चाहिँ तपाईँको चाहिँ पाउँदैनन्, न देशले पाउँछ न जनताले पाउँछ। त्यस कारणले गर्दाखेरि जतिसुकै पार्टी जतिसुकै पसल भए पनि अन्तत्वगत चाहिँ तपाईँको चाहिँ देश लुट्ने नै हो, जनता चुस्ने नै हो।
हस्, समय र संवादको लागि धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।